नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जेनजी समूहले अगाडि सारेका व्यक्तिलाई नै अन्तरिम सरकारको प्रमुख बनाउन कांग्रेस तयार रहेको बताएका छन्। भिडियो सन्देश जारी गर्दै महामन्त्री थापाले जेनजी समूहले राखेको मागलाई सम्मान र सम्बोधन गरेर मात्रै देश अगाडि बढ्न सक्ने बताएका छन्। जेनजी समूहले अगाडि सारेका व्यक्तिलाई नै अन्तरिम सरकारको प्रमुख बनाउन कांग्रेस तयार छ। महामन्त्री थापाले भिडियोमा भनेका छन्, जेनजी समूहले राखेको मागलाई सम्मान र सम्बोधन गरेर मात्रै देश अगाडि बढ्न सक्छ। थापाले भदौ 23 गते भएको घटनामा पार्टीका तर्फबाट माफी माग्दै भदौ 23 र 24 गते भएका प्रत्येक घटनाको छानबिन हुनुपर्ने बताए। भदौ 23 र 24 गते घटेका प्रत्येक घटनाको छानबिन हुनुपर्छ, दोषीले कानुन अनुसारको सजाय पाउनुपर्छ, थापाले भनेका छन्। नियतवश सरकारी संरचनामाथि क्षति गर्नेहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने थापाले बताए। तत्काल नयाँ सरकार बनेपछि कांग्रेसको माग रहन्छ। भदौ 23 र 24 दुवै दिनमा भएका अमानवीय जति घटना छन्, क्रूर घटना प्रत्येकको छानबिन र जोसुकै होस् त्यसलाई कानुन अनुसार कारबाही गरिनुपर्छ। उत्तेजना फैलाउने होइन, सबैलाई जोड्न कांग्रेसले पहल कदमी लिने थापाले बताए। कांग्रेस सच्चिने र झन बलियो भएर उठ्ने थापाको भनाइ छ। अब बन्ने अन्तरिम सरकारलाई संविधानसँग जोड्न कांग्रेससँग आग्रह गर्ने थापाले बताए। 2072को संविधानसँग जोडिएन भने अहिलेको सरकारले दिने समाधान स्थायी समाधान हुन सक्दैन। बाटो सजिलो छैन, संविधान सम्मत बनाउन आवश्यक छ, थापाले भनेका छन्।